नमस्ते साथीहरू, हामी सकेसम्म नियमित रूपमा हरेक आइतबार 8:30 बजे, हरेक आइतबार 8:30 बजे फेसबुक लाइभ मार्फत जनचेतनाका लागि स्वास्थ्यका विषयहरूमा रहेर जनतासँग अस्पताल अभियान चलाउँछौँ र त्यसमा आज फेसबुक लाइभमा हामी जोडिएका छौँ। साथीहरू जोडिँदै हुनुहुन्छ, म उहाँहरूलाई केही समय कुर्छु र हामी आजको लाइभ एकदमै छोटो गर्नेछौँ, धेरै लामो लाइभ हुने छैन। साथीहरू जोडिन थाल्नु भएको छ। आजको लाइभ चिसो मौसम र सावधानीको बारेमा छ। हामी धेरै लामो गर्ने छैनौँ। यो लाइभ पछि कतिपय साथीहरूले यसलाई अफलाइनमा पछि पनि हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। म यहाँहरू सबैलाई नमस्ते भन्न चाहन्छु, शुभ सन्ध्या भन्न चाहन्छु। आजको टपिक छ चिसो मौसम र सावधानी। हामी केही मिनट कुरौँ, साथीहरू जोडिन थाल्नु भएको छ। सबैजनालाई नमस्कार। अलिकति कोल्ड वेदर अथवा चिसो मौसम हेर्दा सामान्य लाग्न सक्छ टपिक, तर यसैको कारणले गर्दा हताहती घटनाहरू, अप्ठ्याराहरू भएको हामीले भोगेका छौँ, अप्ठ्याराहरू देखेका छौँ। त्यसकारण जान्न पर्छ जस्तो मलाई लाग्छ। अब हामी थोरै ढिलो पनि सुरु गरेको हुनाले म विषयवस्तु चाहिँ सुरु गर्न चाहन्छु। हाम्रो आजको टपिक छ रेगुलर हरेक आइतबारको फेसबुक लाइभ अन्तर्गत हाम्रो मिसन आजको चिसो मौसम र सावधानी। के हो चिसो भनेको? सबभन्दा पहिला त जति पनि साथीहरू जोडिनु भएको छ नमस्ते भन्न चाहन्छु। मेरो यो विषयलाई पछि पनि हेर्ने साथीहरूको लागि एडभान्टेज होस् भनेर यहाँहरूले यो लाइभलाई सेयर गरिदिनु होला, मलाई फलो गरिदिनु होला। यो जनहितमा जारी यो सन्देश छ। जनतासँग अस्पताल नाम दिएका छौँ हामीले। अस्पताल आएर डाक्टरलाई भेट्नुभन्दा पनि आफैले एउटा रोगको बारेमा सचेतना बुझ्नु, जानकारी लिनु, यी आदि सबै हिसाबले महत्त्वपूर्ण छ जस्तो लागेर मैले जनतासँग अस्पताल अभियान अन्तर्गत यो लाइभमा म उपस्थित भएको छु। यो ठिक छ, यहाँहरू सबैलाई स्वागत छ। कतारमा गर्मी हुन्छ। कतारको टेम्परेचर 40, 42, 45, 48 पुग्छ। रसियामा जाडो हुन्छ। रसियाको टेम्परेचर -5, -10, -20, -30सम्म पुग्छ। तर हाम्रो शरीरको टेम्परेचर चाहे तपाईँ रसियामा हुनुहोस् चाहे तपाईँ कतारमा हुनुहोस्, हाम्रो शरीरको टेम्परेचर चाहिँ के हुन्छ त? फारेनहाइटमा 98 डिग्री फारेनहाइट हुन्छ। हामीलाई कतारको मानिसले पनि, रसियामा चिसोमा कठाङ्ग्रिने गरेको मान्छेले पनि ज्वरो आउनु भनेको चाहिँ 99.9 भन्दा माथि 100, 101 डिग्री आयो भने ज्वरो मानिन्छ। हामी किन तातो रगत भएको प्राणी हौँ। यदि हाम्रो शरीरको माइक्रो इन्भाइरोमेन्टसँग बाहिरको म्याक्रो इन्भाइरोमेन्टको तालमेल मिलेन भने अब तपाईँको के हुन्छ त? हामीलाई टेम्परेचर मिसम्याच हुन्छ। टेम्परेचर मिसम्याच, हाम्रो तापक्रम सेटिङको लागि हाइपोथालामस भन्ने ब्रेनमा एउटा भाग हुन्छ जसले हाम्रो तापक्रमलाई नियन्त्रण गर्छ। चाहे हामी जस्तो सुकै चिसोमा, चाहे हामी जस्तो सुकै गर्मीमा भयो भने हाम्रो तापक्रम स्थिर रहन्छ। यो चिज हाम्रो शरीरले ब्यालेन्स गर्न सकेन भने केही कुराहरू गर्मीमा लाग्ने रोग छन्, केही जाडोमा लाग्ने रोगहरू छन्। इन्द्रनारायण श्रेष्ठ सर, रेखा श्रेष्ठजी, आदरणीय गोकर्ण सापकोटा सर जोडिनु भएको छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू जोडिँदै हुनुहुन्छ। आजको लाइभ म त्यति लामो गर्नेवाला छैन। यो चिसो मौसममा मौसम, वेदर र क्लाइमेटमा पनि हामीले डिफरेन्स बुझ्नुपर्छ। वेदर भनेको चाहिँ दिनदिनै चेन्ज हुने चिसो तातोको विवरणलाई हामी वेदर भन्छौँ भने क्लाइमेट भनेको चाहिँ के हो त? समग्र एउटा सिजनको प्याटर्नलाई हामी क्लाइमेट भन्छौँ। जस्तै हामी अहिले चिसो सिजनमा छौँ, तर हामीलाई आजकै दिनमा पनि बिहान हामीलाई चिसो लाग्न, दिउँसो गर्मी लाग्न सक्छ नि, त्यो चाहिँ वेदर हो। दिउँसो हामीलाई बादल लाग्न सक्छ, पानी पर्न सक्छ, त्यो दिनदिनै हुने कुरा चाहिँ वेदर हो। तर लङ टर्म यो सिजन नै के को हो भन्यो भने चाहिँ फेरि वेट क्लाइमेटको हो, चिसो मौसमको हो।
विश्वनाथ सापकोटा सर जोडिनु भएको छ। प्रदीप घिमिरे भाइ, साधारणतया हार्ट एट्याकको जोखिम गर्मीयामा भन्दा जडयामा बढी हुन्छ भन्ने गरिन्छ, यथार्थ के हो, मेडिकल अध्ययनले के भन्छ भन्नुभएको छ। साह्रै राम्रो मेरो भाइ प्रदीप घिमिरे भाइले सोध्नु भएको छ, म यसको उत्तर दिनेछु। अब यो जाडोमा हाम्रो शरीरमा के रियाक्सन हुन्छ, यसैबाटै उत्तर सुरु गरौँ। जाडो हुने बित्तिकै हाम्रो शरीरको रक्त सञ्चारमा भएका छाला, जुन हाम्रो छाला छ त्यो बडी सर्फेसमा भएका सबै रगतका नलीहरू जुन पसिनाको ग्रन्थि मार्फत बाहिर पुवालबाट खुल्छ, त्यो रौँहरू कस्तो म त जाडोले जिरिङ्ग भएको रौँ ठाडो भएको भनेको चाहिँ रौँ निस्किने पुवालहरू बन्द भएको। त्यो बन्द भएपछि के हुन्छ त, रगतको नलीहरू निचोरिन्छन्, त्यसमा रेसिस्टेन्स बढ्छ र ती सबै रेसिस्टेन्स भएका रगतको नलीहरू मुटुतिर जान खोज्छन्। मुटुले पनि फेरि तोडले त्यो रेसिस्टेन्समा आएको चिजलाई फाल्न खोज्छ। तपाईँ भलिबल खेल्दा बिस्तारै पास गर्नुभयो, अर्कोले पनि भलिबल बिस्तारै पास गर्छ। तपाईँले सर्ट हान्न खोज्नुभयो, उसले पनि सर्ट हान्छ। सेम ढङ्गले मुटुदेखि लिएर रगतका नलीहरूमा चिसोले डाइरेक्ट पेरिफेरल भासो कन्स्ट्रिक्सन, पेरिफेरल भनेको कुना कुनामा, भासो भनेको रगतको नली, कन्स्ट्रिक्सन भने खुम्चिने, यो कारणले गर्दा यसले चाहिँ के गर्छ त भन्दा हार्ट एट्याकको रिस्क, स्ट्रोकको रिस्क बढाउँछ। लोकल रिजन पनि कुहिने, चिसो हुने, कालो हुने हुन्छ। त्यसकारण तपाईँ याद गर्नु त, बानी नपरेको मान्छे हाइटमा जाँदा चिसोमा हिउँले खाने भन्छौँ हामी, फ्रस्ट बाइट भन्छौँ हामी। कतिपयको त कालो भएर त्यो लोकल एरिया नेक्रोसिस हुन्छ। किन? सबैभन्दा लास्टको इन्ड आर्टरी, इन्ड भनेको टुङ्गिने आर्टरीमा चाहिँ चिसो भएर त्यस्तो हुन जान्छ। पछि सञ्जय श्रेष्ठ सर जोडिनु भएको छ, thank you so much, यहाँले मलाई सम्झिनु भएको छ। दुर्गा प्रसाद चापागाई सरले चाहिँ नमस्कार डाक्टर साहब, जाडोमा बिटा ब्लकर खाइरहँदा पनि पाइल्स रेट बढ्ने हुन्छ, मेरो 2 दिनदेखि 100+ भइरहेको छ भन्नुभएको छ। म उत्तर दिउँला। त्यसो भएको भएर जाडोमा ब्लड प्रेसर बढ्छ, ब्लड सुगरै पनि बढ्छ, किनभने एक्सर्साइज हुँदैन, ओछ्यानभित्र बसिन्छ, भोक बढी लाग्छ, मेहनत पुग्दैन, खानाहरू तातो झोलिलो चिज, चिया बढी खान मन लाग्छ, जतिसुकै जे भने नि मनले मान्दैन, अलिअलि गुलियोहरू पनि बढी खाइन्छ। त्यसले गर्दा जाडो मौसममा दीर्घ रोगहरू बढी लाग्छ। गर्मीमा त के हुन्छ, पसिना आउँछ, पसिना चाट्नु भए नुनिलो हुन्छ, त्यसो भएर नुन नष्ट भएपछि के हुन्छ, बिपी घट्छ। त्यसो भएर जाडोमा चाहिँ बढी ब्लड प्रेसर बढ्ने, हार्ट एट्याकको रिस्क बढ्ने, स्ट्रोक हुने। त्यसो भएर अर्ली मर्निङ, बिहान बिहानै मर्निङ वाक नगरौँ, ठिक होइन। अर्को कुरा, मर्निङ वाक गर्ने भन्ने बित्तिकै मान्छेलाई के पर्छ भने ज्यान तताउनु दौडिने हो भन्ने सोचेर टी सर्ट लाएर दौडिने मानिस जाडोमा पनि गलत काम हो। सुगर प्रेसरको बिरामी हुनुहुन्छ भने केही नखाइकन खाली पेटमा दौडिनु पर्ने भन्ने छ, गलत काम हो। केही न केही खाएर, हल्का पानी हट लेमनसम्म खाएर, आफूलाई तातो राखेर, सुरक्षित ढङ्गकै कपडा लगाएर मर्निङ वाक गर्ने। धेरै चिसोमा अर्ली मर्निङ मर्निङ वाक गर्नु हुँदैन। कहीँ पनि मर्निङ वाक भने छैन, वाक भने। तपाईँ किताबमा सारा संसार खोज्नुहोस्, हामीले हो बनाएको यो मर्निङ वाक। मर्निङमा वाक गरेर दिन सुरु गर्यो भने दिन फ्रेस हुन्छ, त्यसपछि आफ्नो काम त्यो अनुसार त्यो एउटा काम कम्प्रोमाइज हुँदैन भनेर हो, नत्र कहीँ पनि मर्निङ वाक शब्द छैन। वाक हो, ब्रिस्क वाक, फटाफटको एउटा। प्रेमा ढुङ्गाना घिमिरे जोडिनु भएको छ, धन्यवाद छ हजुरलाई। बिनु गुरुङजी, thank you so much. सबै साथीहरू जो जोडिनु भएको छ, प्लिज जोडिनु त भएको छ, यसलाई सेयर पनि गरिदिनु न। यो त जनमतमा जनचाहनाको लागि हामीले जनतासँग अस्पताल भनेर घर घर जान नपाए पनि सकेसम्म आफूले जानेको ज्ञान गुण बाँड्न खोज्दैछौँ, यसलाई सेयर गरिदिनु प्लिज। राधिका सिंह पनि जोडिनु भएको छ, यसले धेरैभन्दा धेरैमा जो अफलाइन हुनुहुन्छ उहाँहरूले पनि भोलि हेर्नुहुन्छ, त्यसका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब सिम्पल हामीले बुझ्ने, जाडो मौसममा इन्फेक्सनको रेट बढी हुन्छ। फ्लू यहाँबाट सुरु गरौँ न, यहाँ भयो भने यसलाई फ्लू, मौसमी फ्लू, पहिला एकदम डेन्जर हुँदाखेरि H1N1, H3N2, H5N1 influenza virus. त्यस्तै इभन कोरोना पनि याद गरौँ त, कोभिड-19 सुरु भएको कहिले हो? नोभेम्बरको अन्तिमतिर हो कोभिड-19। यो के हो त? Corona virus. Covid पनि बदलिएको डेन्जर रूप हो। कोरोना त पहिले पनि थियो सामान्य भाइरसको रूपमा, त्यसो भए त्यो पनि जाडोमै। भाइरसको सङ्क्रमण गर्मीमा भन्दा जाडोमा बढी हुन्छ, विशेष गरी श्वास प्रश्वासका भाइरसहरू जाडोमा बढी हुन्छ। र त्यसले गर्दा नाकमा भयो भने राइनाइटिस, अलि पछाडि भए फ्यारेन्जाइटिस, टन्सिल सुन्निए टन्सिलाइटिस, अझै तल गए ल्यारिन्जाइटिस, स्वर यन्त्रमा गएर बोली नै सुक्ने, अलि तल गए ब्रोङ्काइटिस, अझै तल गए निमोनिया अथवा दीर्घ रूपमा सिओपिडी भन्ने रोग। यदि सास नली चिसो, धुलो, धुवाँ, एलर्जी, मौसम चेन्जले खुम्चियो भने हामी त्यसलाई आस्थमा भन्छौँ। अब नेपालीमा अरू शब्द छैन, दम भनिदिए भइहाल्यो, तर त्यो रियलमा दम होइन, त्यो श्वास नलीको ओभर रियाक्टिभनेस हो, त्यसलाई हामी आस्थमा भन्छौँ। शान्ति पौडेल, कसब मणि सिगदेल, राधिका सिंह, ज्ञानराज सापकोटा ज्यूलाई म नमस्ते भन्न चाहन्छु, जोडिनु भएको छ। सो चिसोले श्वास प्रश्वासमा सबभन्दा बढी असर गर्छ। यसले दीर्घ रूपमा पहिलेदेखि दम भएका, पहिलेदेखि नै नाकमा सानो चाहिँ हड्डी बाङ्गो भएकाहरू होइन, त्यस्तै गरी चाहिँ नाकमा बढी रुगाखोकी लागिरहने, आछ्यो आइरहने ग्रुपमा बढी पक्र्छ। त्यसले आज राइनाइटिस, फेरिन्जाइटिस, ब्रोङ्काइटिस हुँदै निमोनिया हुने डर बढाउँछ। यो रिस्क दीर्घ रोगीहरू, सुगर प्रेसरका बिरामीहरूमा अझ बढी हुने हुनाले उनीहरूले बढी होसियारी हुनुपर्छ। डिपेन्डेन्ट पपुलेसन, विशेष गरी बच्चाको शरीरको भाग चाहिँ स्किन चाहिँ अन्य शरीरको तुलनामा बच्चाको बडीको स्किनको सर्फेस एरिया धेरै हुन्छ। त्यसो भएर उनीहरू छिट्टो टेम्परेचर लस गर्न पनि सक्छन्, छिट्टो टेम्परेचर गेन गर्न सक्छन्। त्यसो भएको भएर सानो बच्चा जम्मा दुईवटा काम गर्छ, कि रुन्छ कि हाँस्छ, अरू केही भन्न सक्दैन। त बच्चालाई चाहिँ बाहिरबाट टेम्परेचर लुज गरेर स्किनबाट टेम्परेचर लस भएर चिसो लागिरहेको हुनसक्छ। हाइपोथर्मिया भन्छ त्यसलाई हामीलाई, नर्मल टेम्परेचरभन्दा कम हुनेलाई। आदरणीय गङ्गा सापकोटाजी, दीपक प्रसाद सुवेदी, मेरो अनन्य मित्र प्रकाश ग्यावलीजी जो निरन्तर मेरो यो अभियानमा साथ हुनुहुन्छ, ज्ञानराज सापकोटाज्यू, महेश कटुवालजी, विष्णुप्रसाद कणेल सर, महादेव श्रेष्ठ, सीमा पाण्डेजी, गङ्गा सापकोटा, दीपक प्रसाद सुवेदी, सुरमा राणा, सबैलाई नमस्ते भन्न चाहन्छु। प्लिज आजको मटेरियलमा चाहिँ सेयर गरिदिन अनुरोध गर्न चाहन्छु र मैले हजुरहरूलाई प्रमिस गरेको छु सकेसम्म हरेक सन्डे हजुरहरूलाई कन्फ्युज नहोस् भनेर हरेक सन्डे आउने प्रयास गरेको छु, हरेक आइतबार राति 8:30 बजी। र त्यो चिसोले गर्दा त्यसरी बच्चा र ज्येष्ठ नागरिकहरूलाई बढी पकड्ने गर्छ। अब यस्तोमा त्यो मात्रै नभइकन मैले भाइरल सङ्क्रमणको कुरा गरेँ, दीर्घ रोग बढ्न सक्ने कुरा गरेँ, आस्थमाहरू बढ्न सक्ने कुरा गरेँ। त्यस्तै भाइरसको कारणले गर्दा हुने भाइरल जन्डिसहरू यो वेदर चेन्ज हुँदाखेरि पनि बढी हुन सक्छ। त्यस्तै बाहिरबाट डाइरेक्ट प्रत्यक्ष रूपमा तल्लो एरियामा बसेको मान्छे वेदर विचार नगरी कहीँ चिसो ठाउँमा जाँदा वेदर फोरकास्ट हेर्नु पर्यो। होइन भने के हुन्छ भने जस्तो माथि हामी हाइटमा गयौँ भने नाकमा सेन्सिटिभ एरिया, आँखामा चस्मा नलाउँदा, गगल्स नलाउँदा आँखामा नाकमा फ्रस्ट बाइट भनेको, फ्रस्ट भनेको चिसो, बाइट भनेको खाने, हिउँले खाने धेरै भेटिन्छ। लोकल नेक्रोसिस हुने, त्यो भाग कुहिन समेत ड्राई कुहिने हुनसक्छ, त्यो हामीले ख्याल गर्न जरुरी छ। त्यस्तै नसर्ने रोगहरू मैले अघि भनिहालेँ, सुगर, प्रेसर, बाथ, दम, हरेक रोगको चाहिँ बढी प्रभाव दीर्घ रोगहरूको जाडोमै हुन्छ। अब अर्को एउटा कुरा बहुत इन्ट्रेस्टिङ छ, हेर्नुहोस्, जाडो लागेपछि चिया बढी खानु पर्यो, चुरोट बढी खानु पर्यो। चुरोट खानेहरूले, सेवन गर्नेहरूले तातो बनाउन चुरोटको मात्रा बढाउँछन् र बाहिर एक्सर्साइज पुग्दैन, मेहनत पुग्दैन, जाडो भएको भएर ढिलो उठ्ने हुन्छ। यी सबै कुराले गर्दा अनि जाडोमा चाहिँ अझ कतिपयले त आफूलाई तातो राख्न चाहिँ अल्कोहल पेय पदार्थहरू त्यस्तै खालको तताउँछ भनेर खुकुरी रमदेखि लिएर अरू विभिन्न खालको तातो टाइपको रक्सीको व्याख्या गरेर खाने चलन चाहिँ यी सबै घातक चिजहरू हुन्, यसले धेरै नोक्सान गर्छ। अब एउटा धेरैको चासो हुने कुरा पनि गरौँ है, एयर कन्डिसन ठिक हो कि, फ्यान ठिक हो कि, गिजर ठिक हो कि, हिटर ठिक हो? सिम्पल फन्डामेन्टल एयर जुन फ्यान हुन्छ नि हाम्रो घरमा माथि, मैले मेरो ब्याकग्राउन्डमा माथि फ्यान देखिरहेको पनि छ, यो फ्यानले गर्ने भनेको के हो भने यहीँ वरिपरिको हावालाई घुमाइदिने हो। त्यसो भएको भएर चिसो छ भने चिसै घुमाइदिन्छ, त्यसो भएर फ्यान त्यति बेटर भएन। एसीको के हो कुरा? एसी हेर्नुहोस् है, सिम्पल कुरा, हाम्रो गर्मीमा के हुन्छ, हाम्रो बाहिरको तापक्रम 30 डिग्री होइन, हामीले एसीमा 16 लगाउँछौँ। अब बाहिरको 30 हाम्रो 16 भएपछि बाहिरको हावा तानेर ल्याएपछि हामीलाई चिसो शीतल हो, बाहिर हाम्रो चाहिँ 16मा लगाइदिएपछि हामीलाई त्यो टेम्परेचरले त्यो हावालाई कुल गरेर बाहिरको 30लाई 16 बनाएर भित्र ल्याउँछ, शीतल लाग्छ। अब गर्मीमा जाडोमा के हुन्छ, जाडोमा भित्र 10 छ जम्मा अथवा 5 छ होइन जम्मा जाडो, बाहिर चाहिँ 20 छ, भित्र अझै चिसो छ भने त्यसले के गर्छ त, भित्र तातो छ, सरी भित्र तातो छ बाहिर चिसो छ भने त्यो तातो तापक्रम चाहिँ फेरि एसीले के गर्छ त, तातो बनाएर भित्र ल्याउँछ। त्यसकारण जस्तो जाडोमा चाहिँ अहिले बाहिरको तापक्रम कति होला, 5 डिग्री होला सपोज, उदाहरणको लागि 10 डिग्री होला, भित्रको 18 छ भने त्यसले हावालाई तताएर हामीलाई तातो फिल, वार्म फिल गराउँछ। त्यसकारण एयर कन्डिसनमा कुनै नोक्सान छैन। अब हिटर गिजरमा के हुन्छ, हिटरमा गिजरमा ढोका पुरै लगाएर तपाईँले हिटर गिजर लगाउनु भयो भने हामीले पनि क्लोज रुममा जाडो हुन्छ भनेर ढोका झ्याल लगाउँछौँ, हामीलाई पनि हामीले अक्सिजन छोड्छौँ, कार्बन डाइअक्साइड अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड फाल्छौँ। अनि त्यो हिटर गिजरले पनि तातो जुन राप छ नि, त्यो रापले के गर्छ त, अक्सिजन त्यहाँबाट सोसेर अक्सिजन घटाउँछ, रुममा अक्सिजन स्कार्सिटी हुन्छ र कार्बन मोनोअक्साइड पोइजनिङ बढ्छ। कार्बन मोनोअक्साइडको पोइजनिङ भयो भने मान्छे निसासिएर पहिला टाउको दुख्ने, मन्द बुद्धि हुने, आफ्नो कुरा सोच्न नसक्ने, सहयोग माग्न नसक्ने हुँदै उकुस मुकुस हुँदै ड्राई रूपमा डेथ समेत हुन सक्छ। मलाई एउटा घटना याद छ, इन्डियाबाट केही टुरिस्टहरू आउनुभएको र यो हेटौँडाको माथि के अरे त्यो चिसो हुने ठाउँ, काठमाडौँभन्दा यता हेटौँडाबाट माथि जाने हाइटमा पालुङमा भएको कुनै एउटा होटलमा इन्डियन पाहुनाहरूले हिटर गिजर लगाएर ढोका बन्द गर्दाखेरि चाहिँ उहाँहरूको डेथ भएको छ, किन त्यो कार्बन मोनोअक्साइड पोइजनिङले। त्यस्तै तपाईँ याद गर्नु, आगलागीमा मान्छे भित्र पऱ्यो भने पनि आगोले तातो दिन्छ तर अक्सिजन सोस्छ र आगलागीमा निसासिएर मर्ने कारण त्यो सेम कुरा हिटर गिजरमा नि हुन्छ। कतिपय नुहाउन गएको मान्छे गिजरले तातेर टेम्परेचर एक्सचेन्ज नभएर नुहाउँदा नुहाउँदै बेहोस भएर इभन मृत अवस्थामा भेटिएको हुन्छ। त्यसकारण भेन्टिलेसन ख्याल गर्नु है, भेन्टिलेसन हुनैपर्छ। हिटर र गिजर प्रयोग गर्दा भेन्टिलेसन हुनैपर्छ। यो एकदमै इम्पोर्टेन्ट सन्देश हो। हेर्नुहोस्, रमाउन, नाच्न, गाउन, अरू कुरामा चाहिँ मानिसहरू खुसी होलान्, तर ठ्याक्कै अप्ठ्यारो परेर आफ्नो लाइफ you turn गर्दा धेरै मान्छे हुँदैनन् है आफूसँग। त्यसकारण यो कुरा हामीले चाहिँ ख्याल गर्नु पऱ्यो कि हिटर गिजर प्रयोग गर्दा हामीले जहिले पनि के गर्नु पऱ्यो त, भेन्टिलेसन प्रयोग गर्नु पऱ्यो। आशिष अधिकारीजी, डाक्टर साहब म मस्तिष्क पक्षघात भएको बिरामी हो, यो चिसो मौसमको बेला शरीर झमझम गर्ने गर्छ भन्नुभएको छ। आशिषजी, पहिला पक्षघात भएको बिरामीहरूमा सेन्स थाहा पाउने कुरामा पनि समस्या, मोटर विकनेसमा नि समस्या। हाम्रो दिमागले सबै एरियालाई कन्ट्रोल गर्छ, बोल्न, हाँस्न, खुसी हुन। मैले यस्तो पनि प्यारालाइसिसको केस देखेको छु कि यता दारी काट्दै गयो, आधामा पुगेपछि यतापट्टि काट्ने कुरै बिर्सिने, किनभने त्यो भागको ब्रेनको कन्ट्रोल यताकोले गर्छ, त्यो हुनसक्छ। त्यसकारण झमझम पोलाइ छ भने तातो चिसो थाहा पाउने नसाहरूमा असर गरेर हो, त्यसको लागि केही मेडिसिनहरू, केही थेरापीहरू जरुरी हुनसक्छ। त्यस्तै पछिल्लो चरणमा दुर्गा सुवेदीजी जोडिनु भएको छ, मनकुमार रुम्बा जोडिनु भएको छ। डाक्टर साहब नमस्कार, मैले मेडिकलमा बिपी नियमित हेर्दा 100देखि 120 मै हुन्छ, तर हस्पिटलमा डाक्टरलाई भेट्दा ब्लड प्रेसर 145देखि 95सम्म हुन्छ, यो के कारणले होला? धेरै राम्रो सोध्नुभयो प्रश्न मनकुमारजी। हस्पिटल जाँदा ब्लड प्रेसर स्ट्रेसले डाक्टरले के भन्ने हो भनेर नयाँ ठाउँ नयाँ परिवेशमा हात तेर्साउँदै गर्दा स्ट्रेस क्रिएट भएर यो ब्लड प्रेसर बढ्न सक्छ। यसलाई हामी अफिस हाइपरटेन्सन अथवा स्युडो हाइपरटेन्सन, ट्रु नभइकन फल्स हाइपरटेन्सन भन्छौँ। यसलाई कम गर्ने तरिका रेगुलर ब्लड प्रेसर नाप्ने, घर वरिपरि आफूले विश्वास लागेको मान्छेसँग नाप्ने, 24 घन्टाको एम्बुलेटरी ब्लड प्रेसर मोनिटरिङ गर्ने, जो डाक्टरसँग भेटिरहेको छ उसँग रेगुलर फलोअप गरेर पहिलाको तुलनामा डर कम क्रिएट गरेर बिपी नाप्ने गर्न सकिन्छ। दुर्गा सरले बिटा ब्लकर खाइरहँदा पनि पल्स रेट बढ्ने हुन्छ भन्नुभएको छ। धेरैजसो बिटा ब्लकरले पल्स रेट घटाउने हो, तर दुर्गाजी त्यस्तो छ भने हजुरले रेट कन्ट्रोल किन भएन भनेर डोज नपुगेको हो कि हेर्नुहोला। बिनु गुरुङजी, राधिका सिंह, केशव मणि सिगदेल, शान्ति पौडेल, सञ्जय श्रेष्ठ सर, दुर्गा प्रसाद आपागाई, बिनु गुरुङ सबै जोडिनु भएको छ। प्रेमा ढुङ्गाना घिमिरे आदि सबै साथीहरूलाई नमस्कार भन्न चाहन्छु। म एउटा अनुरोध गर्न चाहन्छु, ल प्लिज यति कुरा आज हामीले जे सुन्दैछौँ अरूले पनि त बुझ्न पाउनु पर्यो। अहिले कोही चिसोमा हिँडिरहनु भएको छैन, उहाँहरूमा डर पनि सतर्कता पनि जोडिनु पर्यो नि। त्यसकारण प्लिज यसलाई अबको यो वेदर एकदम सान्दर्भिक पनि छ, यसलाई यो मेरो मटेरियललाई सेयर गरिदिन र मलाई फलो गरिदिन म अनुरोध गर्न चाहन्छु। किनभने यो जनतासँग अस्पताल अभियान हो। अस्पताल नगइकन हामी अहिले हजुरको घर घरमा कुना काप्चामा हजुर बेडरुममा जहाँ हुनुहुन्छ त्यहाँ अस्पताल आएको फिल गराउन मैले अभियान चलाएको हुँ र मैले अघिल्लो हप्ताबाट सकेसम्म ट्राई गरेको छु कि हरेक हप्ता आउनेछु, हरेक हप्ता 8:30 बजे। Vinod Gautam O negative, Shanti Paudel sir मलाई कोलेस्ट्रोल प्रेसर छ, सास फेर्न गाह्रो भए जस्तो भएको छ आजभोलि, किन होला? कोलेस्ट्रोल र प्रेसर छ भने कन्ट्रोल छ कि छैन, दोस्रो क्वेसन त्यो हो। यदि तपाईँले कोलेस्ट्रोल र प्रेसर छ र कन्ट्रोल गर्नुभएको छ भने चाहिँ त्यो अन्य कारणले हुनसक्छ। प्रेसरको बिरामीमा तपाईँलाई मुटुमा लोड परेको नपरेको, तपाईँले ढिलो औषधि सुरु गरेको कारणले गर्दा लोड परि पो सकेको छ कि इसिजी इको गरेर मुटुको डाक्टरलाई पनि एकचोटि भेट्नुहोला। महेश कटुवालजी, बिनु गुरुङजी, विष्णु प्रसाद कणेल सर, महेश महादीप श्रेष्ठ सर, सीमा पाण्डेजी, गङ्गा सापकोटा जोडिनु भएको छ। म धेरै आभार प्रकट गर्न चाहन्छु। र मैले चिसोको प्रभाव हाम्रो शरीरमा तापक्रम हाइपोथर्मिया अलिकति कुरा गरौँ है। धेरै टेम्परेचर चिसो भएर कसैलाई चिसो अवस्थामा भेट्यो भने के गर्ने, कोही जाडोमा ढलिरहेको अवस्थामा भेट्यो भने के गर्ने? उहाँलाई बाहिरबाट वार्मिङ गर्नलाई तातो कपडा लाउने, उलन कपडाहरूले ढाकिदिने, ब्ल्याङ्केटले कभर गर्ने एउटा रह्यो। वरिपरि भेन्टिलेसन भएको रुममा छ भने झ्याल ढोका चाहिँ खुल्ला राखेर तर हिटर नजिकै हिटर लगाउन सकियो। हस्पिटलको फेसिलिटीमा जान पर्ने गरेर गाह्रो भयो भने वार्मिङ गर्ने बाहेक उहाँलाई हामीले सलाइनलाई हल्का वार्म गरेर तातो बनाएर टेम्परेचर हिटिङ गर्न सक्छौँ। होसमा भएको व्यक्ति हुनुहुन्छ भने तातो पानी झोलिलो चिज एकदम बढाउनुपर्छ। धेरैलाई भ्रम के छ भने जाडो छ के पानी खानु, गलत कुरा। जाडोमा पनि गर्मीमा पनि हाम्रो टेम्परेचर सेम भएको हुनाले पसिनामा लस अलिक कम भए पनि कमसेकम 4 लिटरको वरिपरि पानी पिउनुपर्छ र तातो झोलिलो चिज, दुध, सुपहरू सबैलाई मिलाएर त्यसलाई पानीको संज्ञा दिइन्छ। पानी नै हुनुपर्छ भन्ने चाहिँ छैन। र खानेकुराहरूमा जाडोमा अलिक कब्जियत बढ्ने, एक्सर्साइज घट्ने हुनाले बढी पाचन योग्य चिजहरू साग सब्जी, सलाद, फलफुलको बढी प्रयोग गर्नुपर्छ। धेरै बुढाबुढी आमा बुवाहरू, ज्येष्ठ नागरिकहरू मसँग क्लिनिकमा आउनुहुन्छ र के भन्नुहुन्छ, बाबु फलफुल त चिसो लाग्छ भन्नुहुन्छ, कसरी खाने? त्यस्तो होइन। मैले भन्छु कोका कोला पनि उमालेर खानुभयो भने तातै लाग्छ, चिसो लाग्दैन। चिसो लाग्ने भनेको चिसै खायो। त्यसकारण फलफुल खानु छ भने मनतातो पानीमा चाहिँ टुक्रा टुक्रा पारेर डुबाएर तपाईँले खान सक्नुहुन्छ। सकेसम्म फ्रेस जुसहरूलाई पनि हल्का तातो टेम्परेचरमा, एयर टेम्परेचरमा राखेर खान सक्नुहुन्छ। अल्कोहल जाडो सिजनमा ज्यान तात्ने नाममा अल्कोहल खाँदा टेम्परेचर लस हुने सम्भावना एकदम बढी। अल्कोहलले शरीरको बढी टेम्परेचर लस गर्छ, रक्सीले बढी टेम्परेचर लस हुन्छ, चिसोले पनि लस गर्छ। अनि कपडा तातो लाएको छु कि चिसो लाएको छु पनि थाहा हुन्न बढी ड्रिङ्क गर्ने मान्छेहरूलाई। र कतिपय मान्छेहरू हाइपोथर्मिया भएर चौरमा लड्ने अथवा चाहिँ बेहोस अवस्थामा भेट्ने र इभन मृत्यु भएको पनि थाहा पाइएको छ। र उनीहरूमा अल्कोहलको प्रभावमा उनीहरूले क्यालोरी नपुगेर ग्लुकोज लो भएर, ग्लुकोज पनि लो, टेम्परेचर पनि लो भएर घटनाहरू घटेका छन्। यो हुन नदिन हामीले एकदमै स्मोकिङ र अल्कोहललाई तुरुन्तै निरुत्साहित गर्न जरुरी छ। भिटामिन डीको जरुरी बढी पर्छ जाडोमा, किनभने वार्म बाहिरको युभिभी भनेको अल्ट्राभायोलेट बी चाहिँ त्यो किरण पुग्दैन। त्यसो भएर जाडो वेदर मात्रै होइन कि जाडो क्लाइमेट पनि, मैले अघि नै भनेको थिएँ वेदर भनेको क्षणिक कुरा हो, क्लाइमेट भनेको लामो कुरा हो। त्यस्तो क्लाइमेट नै सधैँ 24 घन्टा 12 महिना चिसो हुने देशहरू ठाउँमा बस्ने साथीहरू जो मलाई सुनिरहनु भएको छ, उहाँहरूले अनिवार्य भिटामिन डी सप्लिमेन्ट लिनु होला। भिटामिन डी भनेको नाप्ने कुरा होइन, नाप्नै पर्दैन। हप्तामा एउटा तपाईँ 8देखि 16 हप्ता खाएर अनि महिनामा एउटा भिटामिन डी 60,000 युनिट, 60,000 युनिटमा आउँछ त्यो भिटामिन डी। हजुरले महिनामा एउटा लाइफ लङ खानुभयो भने त्यसले कहिल्यै पनि टक्सिसिटी गर्दैन। भिटामिन डी च्यास्स घोच्छ, पोल्छ, गले आलस्य भए, गोडा बाउडियो, झमझम गर्यो, पोल्यो, सबको एउटा एन्सर भिटामिन डी हो। हप्ताको एउटा 8देखि 16वटा भ्याएपछि महिनामा एउटा खाए हुन्छ, लाइफ लङ, जीवनभर। यो थाइरोइडको पेसेन्टहरूलाई त्यसै पनि चिसो लाग्छ, जाडो लाग्छ भने त्यो थाइरोइड हर्मोन चाहिने भन्दा कम भएका मानिसहरूमा झन् बढी जाडो लाग्ने, चिसो लाग्ने, आफ्नो कुरा एक्सप्रेसन गर्न नसक्ने, उनीहरू जाडो मौसममा डिप्रेसनमा पनि जाने थाइरोइड लो भएका मान्छेहरू। त डिप्रेसन, जाडो, आफ्नो केयर कम गर्ने, औषधि खान बिर्सिने, मेमोरी लस हुने आदि कारणले गर्दा यी बिरामीहरू पनि बढी समस्यामा हुन सक्छन्, त्यो पनि ख्याल गर्नुहोला। त्यसकारण समरीको रूपमा साथीहरू धेरै लामो पनि आज नगरौँ भनेर मैले सुरुमै भनेको छु। कति बेर भयो, हामी म्यासेज गिभिङ हिसाबले हाम्रो रगत, हामी तातो रगत भएका प्राणी हौँ। हाम्रो टेम्परेचर चाहे कतारमा होस् चाहे रुसको चिसोमा होस् एउटै हुन्छ। जाडो बढी टेम्परेचर भए हामी त्यसलाई ज्वरो आएको भन्नलाई 99.5 डिग्री हुनुपर्छ जहाँ भयो नि। जाडो भयो चिसो भयो भन्नलाई 97 भन्दा तल हुनुपर्छ। यसरी यो दुईटाको बिचमा टेम्परेचरलाई मिलाउने हाइपोथालामस ब्रेनको सेट पोइन्ट, त्यसलाई सेट गर्ने अङ्ग हुन्छ। यी सबै कुरा नबिग्रोस् भन्नका लागि हामीले चिसो मौसममा तातो कपडाहरू लगाउने, बाहिर वेदर फोरकास्ट नहेरी ननिस्किने, अनिश्चित मौसममा पातलो कपडा लगाएर मर्निङ वाक नगर्ने, धेरै चिसोमा मर्निङ वाक नगर्ने, हाई अल्टिट्युडहरूमा नजाने, फ्रस्ट बाइटहरू हुने, लोकल टिस्युहरू नेक्रोसिस भएर कुहिन मर्न सक्ने, डाइरेक्ट चिसोको प्रभावले हार्ट एट्याकदेखि लिएर ब्रेन अट्याक, स्ट्रोक भन्छौँ हामी, हुनसक्छ, ब्लड प्रेसर बढ्न सक्छ। अब जाडोमा फुड पोइजनिङहरू जाडोमा नहुने होइन, भाइरल टाइपको फुड पोइजनिङहरू हुनसक्छ, भाइरल जन्डिसहरू हुनसक्छ। त्यस्तै तपाईँको चिसो मौसममा यो rhinitis, pharyngitis, tonsillitis, asthma, pneumonia, COPD हुनसक्छ। दीर्घ रूपमा भयो भने त्यसलाई हामी दम भन्छौँ भने क्षणिक रूपमा भयो भने हामी त्यसलाई लोकल लिमिटेड इन्फेक्सन भन्छौँ। त्यसमा हामीले जान्नै पर्ने दुईवटा कुरा छ, इन्फ्लुएन्जा र यो कोरोना टाइपको फ्लूहरू बढी हुन्छ। फ्लूको भ्याक्सिन एभाइलेबल छ। ज्येष्ठ नागरिकहरू, रिपिटेड टन्सिलाइटिस भइरहनेहरू, नाकमा रुगा बढी लागिरहनेहरू, वर्षमा निमोनियाहरू भइरहनेहरू, दमको बिरामीहरू, ज्येष्ठ नागरिकहरूलाई यो इन्फ्लुएन्जाको खोप वर्षमा एकचोटि लगायो भने त्यो एरियामा सर्कुलेट हुने भाइरसको इन्फेक्सन हुँदैन। सास नलीको एलर्जी हुनेहरूमा आस्थमा र सिओपिडी जाडोमा बढ्न सक्छ। उनीहरूलाई स्पेसल प्रिकसन दिएर केयरफुल हुनु, उनीहरूको रेगुलर मेडिसिनहरूलाई कन्टिन्यू गराउन सहयोग गरौँ। त्यस्तै दीर्घरोगीहरू जाडो लाग्दा डाक्टरको निगरानीमा एकचोटि पुरा उनीहरूको ट्रिटमेन्टलाई एडजस्ट गरौँ। प्रेसर अलि बढी नियमित नापौँ। मर्निङ वाकहरू नछोडौँ तर धेरै चिसोमा नगरौँ। एक्सर्साइजहरू नछोडौँ, स्मोकिङ नगरौँ, अल्कोहल नलिउँ, लिपिड प्रोफाइलहरू कोलेस्ट्रोल नबढोस् भन्नको लागि चिल्लो चिजहरूको कम प्रयोग गरौँ। त्यस्तै एयर कन्डिसनमा टेम्परेचर एडजस्टमा एकदम ध्यान दिउँ। कहिलेकाहीँ एयर कन्डिसनले इन्फेक्सनहरू पनि सर्कुलेट गर्छ, कैयौँ निमोनियाहरू एयर कन्डिसनबाटै हुने पनि हुन्छ। फ्यान, क्लकवाइज फ्यान त्यति धेरै वरिपरिको एयरलाई छिटो छिटो सर्कुलेट गर्नलाई सक्ने भए पनि प्रभावकारी मानिँदैन। हिटर गिजर प्रयोग गर्दा बाहिर भेन्टिलेसनको लागि झ्याल ढोका कुनै न कुनै केही न केही खोलेर आफ्नो ठिक नजिक नपर्ने गरेर कपडाहरू, तन्नाहरू, यो पिल्लो भन्छ नि हामी, यो के भन्छ त्यसलाई, सिरानीसँग नपर्ने गरेर अलि टाढा राखेर फ्लोरमा राखौँ। हिटर गिजरले अक्सिजन सोस्छ, हामी पनि अक्सिजन सोस्छौँ र ढोका झ्याल बन्द हुँदा कार्बन मोनोअक्साइड पोइजनिङ भएर निसासिएर व्यक्तिलाई मृत्यु समेत भएका घटनाहरू छन्। त्यो कुरामा ख्याल गरौँ र पानीको मात्रा कमी नगरौँ, 4 देखि 5 लिटर पानी पिउँ। दाल, झोलिलो चिज, फलफुल, जुस, रसहरू वार्म टेम्परेचर बनाएर खान सकिन्छ। बाहिर हिँड्दा धेरै चिसो मौसममा रहने साथीहरूले त्यो कोल्डमा लगाउने गगल्सहरू, हातमा ग्लोभ्सहरू, खुट्टामा मोजाहरू, उलन कपडाहरू, तातो चिजहरू, विशेष गरी चेस्ट एक्सपोज नहुने गरेर कपडाहरू प्रयोग गरौँ। त्यस्तै गरी आफू मात्रै नभइकन विशेष गरी यो एयर टेम्परेचर लस गर्न सक्ने समुदाय, बच्चा, ज्येष्ठ नागरिक, अपाङ्ग समुदायलाई सहयोग गरौँ। त्यति गरियो भने हामी चिसोबाट केही हदसम्म बच्न सकिन्छ। स्पेसिफिक क्वेसनहरू साथीहरूको मैले अहिले देखिरहेको छैन, तर जति पनि साथीहरू जोडिनु भएको छ, कसैको नाम नलिएको हुनसक्छु मैले। सीमा पाण्डे, महादेव श्रेष्ठ, गङ्गा सापकोटा बहिनी सीमा जोडिनु भएको छ, दीपक प्रसाद सुवेदीजी, सर सुरमा राणा, राधिका सिंहजी, आशिष अधिकारी, विनोदजी, सबैलाई म आभार प्रकट गर्न चाहन्छु र अन्तिम एउटा मात्रै अनुरोध गर्न चाहन्छु। अहिले मेरो लाइभ सिद्धिनु अगाडि 102 जना लाइभमा देखिरहनु भएको छ। प्लिज यो लाइभलाई सेयर हजुरहरूले गरिदिनु भयो भने धेरैभन्दा धेरैको चुल्हा चौका ओछ्यान आँगन जहाँ हुनुहुन्छ त्यहाँ यो म्यासेज पुग्छ। यो लाइभ पछाडि पनि साथीहरूले यो विषय सुन्न सक्नुहुन्छ र चिसोबाट बच्ने होसियारी प्रिकसनको बारेमा केही न केही हाम्रो एउटा रेगुलर नलेज बस्छ। मैले जानेको कुरो बताएको छु। त्यसकारण यो जनतासँग अस्पताल आएर यही कुरा सोध्नु पर्यो भने रोग नलागिकन अस्पताल जाने ठाउँ होइन, तर रोग नलागिकन नै रोगको बारेमा जान्नु चाहिँ जनतासँग अस्पताल हो। यो अभियानमा हामी तपाईँहरूसँग लाइभमा जोडिएका छौँ। धेरैले साथ दिनुभयो, यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। नाम नलिनुभएको साथीहरूले नरिसाइदिनु होला, कतिपय यो फ्लिप भएर वालबाट जाने गर्छ। ज्ञानराज सापकोटा सरले खोकी लागेको बेला छाती गरम गर्न इलेक्ट्रिक हट ब्यागले सेक्दा, इलेक्ट्रिक हट ब्याग सेक्न हरिश्चन्द्र सुवेदी सर, चिसो कारण सुक्खा खोकी लाग्ने कारण के होला? त्रिलोचन अधिकारी सर, प्रेम रिमाल सर जोडिनु भएको छ, मेरो आदरणीय गुरु हुनुहुन्छ। समीर कोइराला सरलाई पनि म धन्यवाद भन्न चाहन्छु। ज्ञानराज सापकोटा ज्यू, रुगा खोकी लागेको बेलामा छाती गरम गर्न इलेक्ट्रिक ब्याग प्रयोग गर्न सकिन्छ। त्यसले हजुरको लोकल चाहिँ कफ सेक्रेसनहरू ननिस्किएको रहेछ भने पछि चेस्ट फिजियोथेरापी गरेर फोहोरहरू निकाल्न सकिन्छ। धेरै मानिसहरूलाई के लाग्छ भने खोकी भनेको चाहिँ डेन्जर कुरा हो। खोकी भनेको बचाउन आउने हो, ज्यानलाई बचाउन, र खकार भनेको निकाल्ने कुरा हो, दबाउने कुरा होइन। यदि तपाईँले एन्टिबायोटिक खाएर अथवा अन्य कारणले खकार शरीरमा दबाएर राख्नुभयो भने त्यो ज्यानमा सुकुटी बनेर त्यहीँ बस्छ र पछि फेरि उचित वातावरणमा, कीटाणुको लागि उचित वातावरणमा फेरि इन्फेक्सन हुन्छ। त्यसकारण खकार भनेको निकाल्ने कुरा हो, खोकी भनेको हाम्रो ज्यानको प्रोटेक्सनको लागि आउने कुरा हो। त्यसकारण त्यो कुरालाई चाहिँ एयर ब्याग, हट वाटर ब्यागले सेक्दा राम्रै गर्छ। यसले नसा, मासु, हड्डी, छातीको वालको मुभमेन्ट गरेर जुन लिने क्षमतालाई बढाउँछ। विनोद गौतम ओ नेगेटिभ, विनु गुरुङजीलाई पनि म धन्यवाद भन्न चाहन्छु। हिक्मत ओली ज्यू, thank you so much. साथीहरू, हरेक आइतबार रमेश कार्की भाइ जो मेरो एकदमै अनन्य मित्र पनि हुनुहुन्छ, घनश्याम अधिकारीजी, कविराम खत्री, जति पनि मैले नाम छुटाएको हुनसक्छु, अब यो लाइभ अन्त्य अन्त्य गर्ने बेलातिर साथीहरू बढिरहनु भएको छ। सुवेदी विष्णु, राधिका सिंह, सबैलाई म आभार प्रकट गर्न चाहन्छु र चिसो मौसमको यो प्रिकसनरी लाइभलाई धेरैभन्दा धेरै समुदायमा पुग्ने गरी चन्द्रकला म्याडम यति धेरै जानकारी दिनुभएकोमा thank you so much भन्नुभएको छ। Thank you madam, thank you so much. Chapagain Shankar लाई पनि म धन्यवाद भन्छु। धर्मेन्द्र वन मेरो अनन्य मित्र हुनुहुन्छ। कविराम खत्री, हिक्मत ओली, ज्ञानराज सापकोटा, चापागाई, राधिका सिंह, आशिष अधिकारी, कतिपय नाम दोहोरिएको छ, कतिपय नाम छुट्ला, माफ पाऊँ। हामी आज चिसोको बारेमा एउटा महत्त्वपूर्ण इन्फर्मेसन लिएर हजुरहरूको उपस्थितिमा आयौँ। म ट्राई गर्नेछु हरेक आइतबार 8:30 बजे स्वास्थ्यको लागि तपाईँहरूको फेसबुक खुल्नेछ, सुन्नका लागि खुल्नेछ। म सकेसम्म अब हरेक आइतबार बरु छोटो होस् तर उपस्थित हुनेछु। यही प्रतिबद्धताका साथ आजको लाइभ चिसो मौसम र सावधानीको लाइभलाई हजुरहरूले सेयर गरिदिनु हुनेछ। जति पनि साथीहरू अहिले लाइभमा पाउनु भएको छैन उहाँहरूले यो हेरेर पछि बेनिफिट लिनुहुनेछ, आफूले जानेको कुरा अरूलाई सेयर गर्नुहुनेछ भन्दै म यहाँहरूप्रति आभार प्रकट गर्न चाहँदै, आभार प्रकट गर्दै आजको लाइभबाट भने ओझेल पर्न चाहन्छु। धन्यवाद। Thank you so much. Good night. Have a blessed life.